विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले आज देशभर 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा पनि उक्त घटनामा राज्यले देखाएको गैर जिम्मेवारीपना र अपराधीलाई संरक्षण गर्ने गतिविधिले निर्मलाको न्यायको निम्ति न्याय र शान्ति सुरक्षाको माग सहित दोषीमाथि जनकारबाहीको अपील गर्दै पूर्व घोषित कार्यक्रमहरू अनुसार आज देशभर विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले निर्मला पन्त लगायत आम बलात्कार परेका महिलाहरूको न्यायको निम्ति जनप्रदर्शन गरेको छ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 4 महिना बितिसक्दा समेत सरकारले दोषीलाई पक्राउ नगरेको भन्दै हेटौँडामा आज प्रदर्शन भएको हो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्मलालाई न्याय माग्दै हेटौँडामा जनप्रदर्शन गरेको थियो। हेटौँडाको फरिस्टे क्याम्पस अगाडिबाट मेन रोड हुँदै सीमा चोकसम्म भएको प्रदर्शनमा दोषीलाई सरकारले नै जोगाएको भन्दै सहभागीले नाराबाजी गरेका थिए। नाराबाजी गर्दै आएको जनप्रदर्शनको टोली हेटौँडाको सीमा चोकमा पुगेर कोण सभामा परिणत हुँदै सरकारलाई दबाब दिन र दोषीलाई कानुनी दायरामा ल्याउन सरकार असफल भएको धारणा राखेका थिए। राज्यमा मुलुक समृद्धि भएको पोल पोलमा पोस्टर टाँसेर समृद्धिको रमिता देखाइरहेको छ। खासमा समृद्धि आम जनताको दैनिकी हुनुपर्ने क्रान्तिकारी ट्रेड युनियन केन्द्रीय महासचिव गोकुल दाहालले बताउनु भएको थियो।
सरकारले यो देशलाई समाजवादतिर लान सक्छ? राष्ट्रियता यति धेरै सङ्कटमा परेको बेला सुन्दैछु यो देशको प्रधानमन्त्री आज 3 दिनदेखि सपरिवार सोल्टी होटलमा बास बस्दैछन्। एउटा एनजिओको कार्यक्रममा प्रमुख अतिथि भएर गइराखेका छन्। मैले अस्ति पत्रिकामा पनि पढेँ, केपी ओलीले भन्दै गरेको पनि मैले सुने। सरकार नदेख्नेहरूलाई हामीले देखाइदिएका छौँ। नयाँ युगको सुरु भयो, त्यो नयाँ युगमा चाहिँ देश प्रवेश गर्यो भन्दै हुनुहुन्थ्यो। आफ्नो एउटै फोटो त तार र डोरीले पोलमा झुन्ड्याएर नियन्त्रित भएको प्रधानमन्त्रीले यो देशलाई कसरी चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउन सक्नुहुन्छ? हामी राष्ट्रियताको हिसाबले पनि यो देश अत्यन्तै एउटा सङ्कटपूर्ण अवस्थामा छ। तस्करहरूको संरक्षण गर्ने सरकार, यसले अहिले देशमा महँगी, भ्रष्टाचार, कालाबजारीलाई प्रोत्साहन दिने सरकारले नेपाली जनतालाई न्याय दिन्छ भनेर हामीले विश्वास गर्न सकिराखेका छैनौँ। जनताहरूले आफ्नो खाद्य सम्प्रभुताको अधिकारहरू प्राप्त गर्न सकिराखेको स्थिति छैन। शिक्षालाई आफ्नो पहुँचमा लिन सकेको स्थिति पनि छैन र स्वास्थ्यको हिसाबले पनि जनताले सहज ढङ्गबाट स्वास्थ्य औषधि उपचारको चाहिँ उपभोग गर्न सकेको स्थिति छैन, त्यो सेवा प्राप्त गर्न सकेको स्थिति छैन। रोजगारीहरू सहज ढङ्गले प्राप्त गर्ने स्थिति यो देशमा छैन। राष्ट्रिय उद्योग कल कारखानाहरूलाई निजीकरण गर्दै, लिक्विडेसन गरेर लिलाम गर्दै यो सरकारले यो देशका युवाहरूलाई बेरोजगार बनाइराखेको छ। श्रमिकहरूको पाउने वेतन खरिदमा एकाधिकार र बिक्रीमा प्रतिस्पर्धा गरेर न्यून श्रममा चाहिँ श्रम गर्न बाध्य बनाइएको छ। यस हिसाबले हेर्दा जनजीविकाको कोणबाट पनि अहिले देश ठुलो सङ्कटमा छ र त्यो सङ्कटको प्रत्यक्ष मार नेपाली जनताले बेहोरिरहनु परेको छ।
13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा पनि न्याय पाएकी छैनन्। दोषी को हो चाँडोभन्दा चाँडो पत्ता लागोस् र वास्तविक दोषीलाई कारबाही होस्, यही हाम्रो कामना। यस खबरका लागि राजेश गरिब, हेटौँडा, मकवानपुर।